काठमाडौँमा अहिले बाटोमा हिँड्ने बटुवालाई होस् या स्थानीयलाई केही बेर सुस्ताउन र बसेर सुख दुःखका कुरा गर्ने स्थल बनेको छ फल्चा। हरेक जसो चोक र धेरै मानिसहरू जम्मा हुने ठाउँहरूमा परम्परागत सांस्कृतिक सम्पदा संरक्षण तथा सामाजिक समावेशिताको झल्को दिने फल्चा पछिल्लो समय हरेक मानिसहरूको आँखामा झल्किन्छन्। यो फल्चा काठमाडौँमा बसोबास गर्ने आम नागरिकका लागि फल्चा मात्रै नभएर थाकेको शरीरका लागि एक आराम गर्ने विश्राम स्थल समेत बनेको छ। फल्चा सम्पदा र सभ्यता मात्र नभई मानवीय संवेदनासँग पनि जोडिएको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने सर्वसाधारणहरूले पनि फल्चाले थाकेको शरीरलाई केही समय भए पनि आराम गर्ने स्थल बनेको बताएका छन्।
आनन्द आउँछ। अब हिँडेर आएको हुन्छ गाडी कुर्नलाई, अनि बस्दाखेरि विश्राम गर्दा आनन्द हुन्छ, त्यही हो। हरेक ठाउँमा भइदिएको भए हुन्थ्यो।
बस्दाखेरि एकदम आनन्द हुने, हावा चल्ने सरर। कहिले कहिले आउँछु। चिसोमा अब ठिक ठिकै भनौँ न, चिसो अब त्यति गरम पनि हुँदैन, चिसै पनि हुन्छ।
केही समय पहिला काठमाडौँ उपत्यकामा फल्चा निर्माण भइ नसक्दा केही समयको लागि विश्राम लिन पनि चिया पसौला आफ्नो घर नै पुग्नुपर्ने अवस्था कायम थियो। तर अहिले भने काठमाडौँका हरेक ठाउँहरूमा सुविधा सम्पन्न फल्चा भएकाले बस्न र गफिन आनन्द आउने बताउँछन्।
यहाँ आनन्द हुन्छ। कुनै पनि कार्य गरिआएको कोही पनि व्यक्ति यहाँ आएर बसेर 2-4 मिनट होस्, 10 मिनट होस्, आधै घन्टा होस्, बसेर आनन्दमय विश्राम गरेर जाने गर्छ। आहा, सबै ठाउँ हुनै पऱ्यो नि यो त। यसले त कल्चर झल्काउँछ हाम्रो सबै ठाउँमा। त्यही कल्चर झल्काउनलाई यो सुरुवात थियो होला, स्याम्पल पिस। आश छ अल काठमाडौँ, अल ललितपुर, सबै आनन्द। तर कसैलाई इमर्जेन्सी पऱ्यो भने चाहिँ वासरुम चाहिँ नपाउला कि। ठुलो समस्या त्यो त काठमाडौँमा। जहिले पनि बनाउँछु बनाउँछु मात्र भन्छन्, बनाउँदैनन्।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वमा आएपछि काठमाडौँमा फल्चा बनाउने नीति महानगरले लिएको थियो। महानगरको मेयरको निर्वाचनमा होमिँदा शाहले आफ्नो चुनावी घोषणापत्रमा नै फल्चा निर्माण गर्ने घोषणा नै गरेका थिए। शाह महानगरको प्रमुख भएको समयमा यसको सुरुवात भए पनि त्यस यताका बजेटहरूमा फल्चा निर्माणको लागि निरन्तर बजेट विनियोजन महानगरले गर्दै आएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।